नमस्ते and welcome to Deepak Danu Vlogs. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज चाहिँ मेरो च्यालेन्जिङ डेको 365 डे च्यालेन्जिङ डेको डे 15 हो। सो म चाहिँ ड्युटीबाट आइसकेँ। ड्युटीबाट आएर चाहिँ आज ब्लग स्टार्ट गरेर बिहान चाहिँ एकदम तबियत खराब थियो, त्यही भएर सो अब चाहिँ म नुहाउनेछु, नुहाएर फेरि जिम जानेछु। आज चाहिँ लेग डे छ, जिम जानै पर्ने हुन्छ। सो गाइस फाइनली मैले चाहिँ नुहाइसकेँ। नुहाएर चाहिँ अब फाइनली जिम जान्छु। सब फिका फिका लागेको छ क्या। सो गाइस फाइनली म चाहिँ लागिसकेँ भनेर भन्दैन, यस्तो आजको मौसम चाहिँ बवाल भएको छ कि फेरि। छोटा होला, तुम छोटा होला। सो गाइस फाइनली हामी चाहिँ लागिसक्यो जिमतिर। जिममा चाहिँ आज कति 4-5 दिन लिभ भएको थियो, न त चेस्ट, न त ब्याक, न त सोल्डर, न त बाइसेप, न त ट्राइसेप, सिधै आज लेग डे हो। सो लेग डेमा गएर लेग हानेर फेरि पर्सिबाट चेस्ट हान्नुपर्छ। सो अहिले चाहिँ हामीहरू 3-4 जना छौँ। उता गयो होला त्यो।
Do you hear the way the melody goes? Every step
आज चाहिँ म एक्लै जान लाग्छु जिम, किनकि मेरो पार्टनरलाई थाहै छैन कि म जिम जान लाग्छु भन्ने। आज हिजो भेटेको थिएँ, हिजो भेटेर भन्थ्यो क्या अब अर्को मन्डेदेखि जाउँला भनेर। सो आज चाहिँ मेरो लेग डे थियो, मनले मान्दै मानेन रुममा बस्न, त्यही भएर म चाहिँ आइदिएको। सो यो चाहिँ हाम्रो कम्पनीभन्दा तलको लुक। सो यहाँबाट चाहिँ तल हाइवे लाग्छ। सो गाइस फाइनली हामी चाहिँ रोडमा पुगिसक्यो। रोडबाट चाहिँ अब यहाँबाट 10 मिनट हिँडेर फेरि जहाँ गयो पुगिन्छ त्यहाँ। कहाँ बड्डो
full song. Then I feel like the day
लाग्दा छ मन्दबाट जाने जहाँ त।
in my head is the feeling gone. And do you see the way the morning Do you hear
so guys finally हामी चाहिँ पुगिसक्यो। अब चाहिँ यहाँ पन्चिङ हुन्छ, त्यसपछि भित्र।
with a beautiful song? Then I feel like the day will be slow. In my head is the feeling gone. And do you see the way the morning
guys finally हाम्रो वर्कआउट चाहिँ फिनिस भइसकेको छ। झन्डै छाता बिर्सेर जान लाग्यो, अस्ति बिर्सेर उस दिन यार छाता बिर्सेर रोडमा आएको हौँ। ओ बाद में उसको कल क्या हो मिला ही नहीं उसको। सो हामी चाहिँ सकिसक्यो। मैले चाहिँ लेग वर्कआउट भनेको थिएँ, पुरै फुल बडीको वर्कआउट भइसकेको छ आज चाहिँ, किनकि एक हप्ता पुरै लिभ थियो नि त, त्यही भएर। सो पुरै फुल बडी वर्कआउटको भिडियो चाहिँ दिन सकेन मैले, लेग र अनि चेस्टको चाहिँ दिएको छु दुई तिनवटा क्लिप। सो अब चाहिँ हामी जानु लागेको, यहाँ हेर्न सक्नुहुन्छ र अँध्यारो। किनकि आज गाडी छैन, गाडीमा भए त मजाले गइन्थ्यो, गाडीवाला आएकै छैन। सो आज यो चाहिँ रातिको एट्टिनाल बजारको भ्यू यस्तो छ होइन। सो हामी चाहिँ अब चार्जरको ऊ लिनु थियो कपडा के, त्यही भएर हामी चाहिँ एट्टिनाल आएको। सो गाइज म चाहिँ आइसकेँ, आएर चाहिँ यहाँ हामी चाहिँ त्यो लियो, लिन आएको कि खासमा।
एक है।
एक है।
एक है।
हाँ, कितने रुपियाँ का एक?
50।
बस।
और क्या?
यो दुइटा चाहिँ मैले लिइसकेँ। हो गया और 10। सो गाइस फाइनली हामी चाहिँ आइसक्यो। त्यहाँ चाहिँ चार्जरको ऊ ल्याउनु थियो, त्यही भएर गएको थिएँ। हाम्रो चाहिँ आज चाहिँ जिम आयो एक हप्तापछि फाइनली। सो हाम्रो नाइट लुक एट्टिनालको चाहिँ लागिसक्यो। उसले चाहिँ चिकन किनेर ल्याएको छ, हामी चाहिँ त्यत्तिकै मैले चाहिँ अन्डा लिनुपर्ने हो, चाचाको दोकान खुला भएपछि त्यहाँबाट एक क्यारेट अन्डा उठाउँछु। आज चाहिँ त्यही हो, 30,000 स्टेप त हिँड्दा हिँड्दै काममै भइहाल्छ। आज चाहिँ 4,000 ओभर एड गरेर 34,000 स्टेप हुन्छ। हाम्रो स्पेसल डे भनेको यही हो। आजको कति 15 दिन के 365 दिनदेखिको च्यालेन्ज ल्याएको थियो नि त, त्यो दिनदेखि चाहिँ आज 15 दिन हो। 15 दिनमा चाहिँ हाम्रो यस्तै छ स्पेसल डे भनेको। कति छ स्टेप भन्ने कुरा आज मोबाइलमा हेरिरहेन मैले, मोबाइल कति पुगेछ। अनि हाम्रो यहाँ चाहिँ यहाँबाट आउनु वहाँ जान, रुम जान, रुमबाट एटनाल पुग्न 4000 स्टेप लाग्छ। सो मैले मोबाइल लिएर गनेको थिएँ क्या अस्ति। सो गाइस फाइनली मैले चाहिँ अन्डा लिइसकेँ। अन्डा चाहिँ ऊ हाम्रो यो कलुवा चाहिँ यता आएछन्, कलुवाहरू यता चाचा। सो मैले चाहिँ प्रायः जसो सामान लग्ने भनेको यही हो। म सामान चाहिँ केही लग्दैन, अन्डा अनि त्यो केला भयो। केला चाहिँ सब बाहिर राखे हुन्छ। सो बोला
कचरा का
क्या एक हिसाब करने में 1 घन्टा लगाते हो यार चाचा। सो गाइस फाइनली हामी चाहिँ आइसक्यो। आएर अब चाहिँ यो मुजीलाई अन्डा पक्राएको छु मैले। इधर देख्ने भोसडी के मेरो हेल्पर लेबर। सो हामी तिनजना।
बराबर दिखाई दे रहा है यार।
सो गाइस हामीसँग यस्ता यस्ता कमेडियन छन्। सो होइन, यदि हेर्न चाहनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अहिले 8:30 बजे चाहिँ बाटोमै छौँ, किनकि आज गाडी थिएन। गाडी भए त म पक्क 5 मिनटको बाटो हो। सो गाडी थिएन, त्यही भएर मैले अलि सामानहरू पनि उठाएको थिएँ, त्यही भएर ढिला भयो। अब चाहिँ रुममा जाने यस्तो छ के बाटो। अनि हाम्रो कालो तिनटै को चाहिँ कालो देखिनु लाग्छ हेर त। सो गाइज आजको लागि यति नै। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you for watching, bye.